अब चोखो निदो
हामी अब तीर्थ चाहिँ सिँढी नै लेखेर आउनुपर्छ साथीहरू, विभिन्न तीर्थस्थलहरू घुम्नको लागि चाहिँ।
नवीन सरको जस्तै।
हरू देखेर तल यहाँनिर चिया बगानको दृश्यहरू हेर्दै
नमस्ते साथीहरू, welcome to Nabin Niraula vlog. अब देख्न सक्नुहुन्छ आज हामी आइपुगेको छौँ कृष्ण थुम्कीको यो गेटमा र यो भनेको एक ऐतिहासिक र पर्यटक स्थल हो। यो चाहिँ कृष्ण थुम्की र बौद्ध गुम्बा जाने बाटो हो है।
हामी चाहिँ त्यहाँसम्म यसरी आइपुगेको थियौँ। सधैँ चाहिँ हाम्रो यात्रा चारालीबाटै सुरु हुन्छ। चारालीबाट हामी पूर्वतिर लाग्छौँ। पूर्व हुँदै हामी दाइजन, धुलाबारी हुँदै हामी इटाभट्टासम्म पुग्छौँ।
इटाभट्टा पुगेर हामी सफारीवालालाई सोध्छौँ। सफारीवालाले इटाभट्टाकै बाटो सरल र सहज छ भन्ने जानकारी दिएपछि हामी इटाभट्टाबाट उत्तरतर्फ लागेर हाम्रो यात्रामा अघि बढ्छौँ। काँकरभिट्टाबाट पनि जान सकिन्छ साथीहरू हाम्रो गन्तव्यमा, तर हामीलाई अहिले सफारीवालाले यहीको बाटो सरल र सहज छ, अहिले त जताततै पिच रोड छ भन्ने कुरा गर्नुभयो र हामी इटाभट्टाबाट उत्तरतर्फ हाम्रो अघि बढ्दैछौँ।
हामीले बाटोमा विभिन्न दृश्यहरू हेर्दै निकै ठाउँहरू अवलोकन गर्दै दोकान डाँडा कट्छौँ। त्यस पछाडि हामी मोहल्ला चोक कट्छौँ अनि मोहल्ला चोकबाट हामी भिरकुटी बजारसम्म पुग्छौँ। भिरकुटी बजार पनि अत्यन्त ठुलो बजार रहेछ। वरिपरि दोकानहरू देख्न सक्नुहुन्छ साथीहरू। भिरकुटी बजारमा हामी कसैलाई लोकेसन सोध्छौँ।
बुवा, कृष्ण थुम्की जाने कता हो?
यही बाटो हो।
यो बाटो सिधै?
सिधै जाने कि माथि चोक आउँछ, हाइवे आउँछ अर्को, त्यो हाइवेबाट यसो हल्का ढल्केर उँभै जाने सिधै गएको गएकै,
हजुर। ए हजुर, ए हजुर। लगभग कति एक घन्टा लाग्ला?
अलि लाग्दैन होला।
अलि लाग्दैन। ल
हामीले बाटोमा बुबालाई लोकेसन सोध्यौँ। बुबाले खासै टाढा छैन भन्ने जानकारी दिएपछि हामी त्यहाँबाट अघि बढ्यौँ अनि बौद्ध मोडसम्म पुग्यौँ। बौद्ध मोडमा चाहिँ झुकिन सकिन्छ साथीहरू। अनि त्यहाँबाट अलिकति अगाडि बढेर त्यो ओह्रालोतर्फ चाहिँ होइन साथीहरू, त्यहाँ ओह्रालो कटेर अलिक परतिर उत्तरतर्फ जाने बाटो हुन्छ देखिन्छ साथीहरू। त्यो उत्तरतर्फ जाने बाटो चाहिँ हामी नछोडिकन अघि बढ्यौँ। बाटामा देख्न सक्नुहुन्छ डाँडा काँडा हेर्दै, हरियो चिया बगान हेर्दै, त्यहाँको प्रकृतिसँग रमाउँदै, यहाँको सुन्दर वातावरणसँग रमाउँदै हाम्रो यात्रा अघि बढिरहेछ साथीहरू। अहिले त बाटो पनि एकदमै सरल र पिच रहेछ। त्यहाँबाट हामीलाई धेरै समय लागेन। त्यहाँबाट हामी करिब 20 मिनट, 15 देखि 20 मिनट अघि बढेपछि हामी ठ्याक्कै हाम्रो गन्तव्य स्थलमा आइपुगेका थियौँ।
साथीहरू अब चाहिँ हामी अघि बढिसकेको छौँ गेट हुँदै। अब यहाँ चाहिँ कहाँ बाइकलाई तलै राख्नुपर्छ होला हौ नवीन सर।
तलै राखौँ।
तलै राखेर पार्किङ एरिया छ होला। अब निकै अगाडि आउँदा चाहिँ पार्किङ एरियाहरू त्यस्तो बनाइएको थिएन, अहिले चाहिँ निकै अब यहाँ कम्पाउन्ड पनि घेरेको देख्न सक्नुहुन्छ। र पहिला चाहिँ अब यो कम्पाउन्डहरू पनि घेरिएको थिएन क्या, इस्ट होराइजनबाट ल्याउनु भएको थियो म जस स्कुल पढ्दाखेरि। अब हामी यताको बाटो हुँदै माथि जान्छौँ है त। Are you ready Nabin sir?
जाउँ न है। बाटो चाहिँ साह्रै राम्रो बाटो बनाएको रहेछ है। अहिले पहिला चाहिँ ढुङ्गा मुढाको बाटो थियो, अलिक गाह्रो थियो। पहिला पनि हामी एकलट आएको थियौँ, तर अहिले चाहिँ अलिक निकै राम्रो सजिलो बनाएको रहेछ बाटो।
अहिले चाहिँ निकै सजिलो क्या, जस आनन्द भयो आउँदा पनि है नवीन सर।
धेरै आनन्द भयो।
अब हामी चाहिँ साथीहरू अब यहाँ गेट देख्न सक्नुहुन्छ, मेन गेट। अब यहाँ मेन गेट हुँदै हामी चाहिँ यहाँदेखि माथि चढ्नेछौँ र यहाँ बाहिर पनि एउटा मन्दिर बनाइएको रहेछ, यो चाहिँ हामी फर्किँदा तपाईँहरूलाई देखाउनेछौँ। र अब चाहिँ हामी तपाईँहरूलाई हतार नगरिकन अब यहाँ हामी चढ्न गइरहेको छौँ है त।
म त पुरै गलो जस्तो भयो पानी अलिकति।
अब यहाँ गेट चढ्ने क्रममा यहाँ पानीको व्यवस्था पनि गरिएको छ।
पानीको व्यवस्था पनि राम्रो रहेछ है।
अब यहाँ नवीन सर चाहिँ मजाले मुख धुँदै हुनुहुन्छ, गर्मी भयो अरे। अब साथीहरू मैले मुख धोएँ भने त मेरो मेकअप सबै जान्छ है। लु नवीन सर, खै म पनि पानी चाहिँ खाउँ न त, अब उयो नभए पनि एउटा गिलास चाहिँ लिएर आउँछु भन्ने थियो, आज पनि त्यत्तिकै भएछ साथीहरू। कस्तो भयो त तपाईँलाई?
मलाई एकदम आनन्द महसुस, एकदम गुड फिल भइरहेछ। जे होस् आजको वातावरण पनि राम्रो छ नि त।
यस्तो हो, यो चाहिँ सरसफाइ भएर यसो हात खुट्टा पखालेर होइन, हामी अब चोखो निदो भगवतीमा।
हामी अब तीर्थस्थल आएको छौँ नि त। तीर्थस्थल जानको लागि चाहिँ विशेष गरी यहाँनिर धाराको व्यवस्था राम्रो गर्नुभएको रहेछ। यहाँनिर चाहिँ अब हात खुट्टा धोएर एकदम मजाले भक्तजनहरू माथि जानुहुन्छ भनेर सुविधा पनि राम्रो गर्नुभएको छ। यो बाटो हामी जान्छौँ साथीहरू माथि।
लु म पनि फ्रेस भएँ,
तिमी मुख धुन्न हौ?
धुन्न भरे मेकअप गरेँ। ल साथीहरू, अब हामी चाहिँ माथि जाँदैछौँ। अब
जुत्ता म यहीँ खोलौँ कि वहीँ छ होला नि खोल्ने ठाउँ है?
माथि नै खोल्नु पर्दैन, माथि नै
ए ल,
यहाँदेखि
डाँडा काँडा हरियालीको दृश्य देखिन्छ।
सानो पाथी भाँडा जस्तै हो क्या, यहीँ जुत्ता खोल्नु पर्दैन क्या नवीन सर। देख्नुभयो त नवीन सर, तपाईँ कति भाग्यमानी हुनुहुन्छ।
किन?
मसँग बिहे गरिकन कहाँ कहाँ घुम्न पाउनुभयो भन्नु त, कति तीर्थस्थल घुम्न पाइसक्नुभयो
ठिकै हो यार। खपरमा चाहिँ सिरी नै लेखेर आउनुपर्छ साथीहरू, विभिन्न तीर्थस्थलहरू घुम्नको लागि चाहिँ।
नवीन सरको जस्तै।
त्यसै गरी मेरो मिसेसले पनि खपरमा सिरी नै लेखेर आइरहेछिन्।
ल यहाँ पनि एउटा
पहिलो स्टेपमा हामी देख्न सक्छौँ बौद्ध गुम्बा देख्न सक्छौँ हामी यहाँ पहिलो स्टेपमा चाहिँ। भन्नुहोस्, यहाँको दृश्यहरू देख्न सक्नुहुन्छ, हरियाली पहाड पखेर।
यहाँ एकदम हरियाली नै हरियाली, एकदम आनन्दको ठाउँ छ। अहिले त बाटोहरू पनि पुरा पिच भएर कति सजिलो भयो आउन, त्यत्रो टाइम पनि लागेन। साथीहरू, अब पहिलो चरण सिँढी चढ्दा चढ्दै यहाँ गणेशजीको मूर्ति बनाइएको रहेछ र अब पहिलेदेखिको भनाइ छ, सुरुमा गणेशजीको पूजा नगरिकन अब अरू देवताहरूको पूजा नगर्नु भन्ने विशेष कारण पनि छ। अब पहिला अब भनिन्थ्यो शिवजीले गणेशजीको शिर काट्दाखेरि त्यतिखेर सबै शिवजीले अब सबै भगवान्हरूलाई बोलाएर त्यतिखेर पहिलो गणेशजीको पूजा हुन्छ भनेर सबै भगवान्हरूले आशीर्वाद दिनुभएको थियो। त्यही भएर त्यहाँदेखि गणेशजीको सुरुमै पूजा आज हुन थालेको। त्यही भएर म चाहिँ अब पहिलो चरण यहाँ गणेशजीलाई ढोगेर अब म माथितर्फ लाग्छु है त। फाइनल साथीहरू, हामी आइपुग्यौँ। यहाँ अब चप्पल खोलेर माथि जानुपर्छ र यहाँ चाहिँ विशेष गरी कृष्णको मूर्ति बनाइएको छ, त्यही भएर कृष्ण थुम्की पनि नाम राखिएको हो।
विशेष गरी कृष्णजीको पवित्र मूर्ति बनाइएको छ यहाँनिर।
कृष्ण कृष्ण कृष्ण
करूँ आरती तेरी।
साथीहरू, अहिले हामी यस्तो स्थलमा छौँ जहाँ धार्मिक आस्था, प्राकृतिक सुन्दरता र पौराणिक कथा एकै ठाउँमा अनुभव गर्न सक्छौँ। यो थुम्की केवल डाँडो होइन, यो आस्था हो, कथा हो अनि हाम्रो सम्पदा हो। यहाँ आउँदा के महसुस हुन्छ भने गहिरो कुनै शक्ति अझै बाँचेको छ जसले थकाइ हटाउँछ, मन शान्ति पार्छ।
यताबाट घुमौँ न, परिक्रमा गरौँ न मन्दिर। परमेश्वरी कृष्ण भगवान रक्षा गर्नु, परमेश्वरी भगवान सबैको जय जय होस्, सबैको कल्याण गरिदिनु परमेश्वरी। यो भिडियो हेर्दै गर्नुहुने सबै श्रोताहरूको पनि कल्याण होस्।
यो ठाउँ एउटा पवित्र थलो हो जहाँ कृष्ण भगवानसँग सम्बन्धित विश्वास र चिन्हहरू पाइन्छन्। भनिन्छ यही स्थानमा भगवान श्री कृष्णजीले दानव लुरासुरलाई यहीँ पराजित गरेका थिए।
साथीहरू, हिन्दू मान्यता अनुसार यहाँ चाहिँ 6वटा थुम्की चाहिँ हामी विशेष गरी एक थुम्कीमा आइपुगेको छौँ र यहाँ चाहिँ कृष्ण थुम्की भनेर चिनिन्छ। यहाँ चाहिँ भक्तजनहरूको विशेष गरी कृष्ण जन्माष्टमीमा एकदम भिड हुने गरेको छ।
जय श्री कृष्ण हरे मुरारे हे नाथ नारायण वासुदेव। भनिन्छ पौराणिक इतिहासमा अभिलेख पनि गरिएको छ कि यो चाहिँ यो ठाउँमा यस कृष्ण थुम्की, थुम्की भनेको चाहिँ पहाडको भाग, पहाडको टुप्पो। अब यस्तो पहाडको टुप्पामा चाहिँ हाम्रो कृष्ण भगवान चाहिँ गाई चराउँदै यो स्थानमा आइपुग्नु भएको थियो अरे। अनि कृष्णको पवित्र पाउ पनि हामीले त्यहाँ देख्न सक्छौँ, शिलामा अहिले पनि उहाँको पाउ ठ्याक्क देख्न सक्छौँ। त्यसै गरी नन्दीको पनि हामीले खराउ, खुट्टाको खराउको भाग यहाँ टेकिएको रहेछ त्यो समयमा, त्यो पनि हामीले यहाँ देख्न पाउँछौँ। विशेष गरी पौराणिक मान्यता अनुसार यस क्षेत्र एकदम पवित्र तीर्थस्थलको रूपमा पनि मानिएको छ। मानिसहरू यहाँ सदैव आउँछन्। शनिबार त यहाँनिर एकदमै घुइँचो भिडभाड हुने गर्छ। त्यसै गरी यहाँनिर कृष्ण जन्माष्टमी लगायत अन्य निकै मेलाहरू पनि लाग्छन् यहाँनिर। र यहाँदेखि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँदेखि चाहिँ हामीले नेपाल र भारतको सिमाना छ, त्यो मेची नदी चाहिँ पर गएर चाहिँ हाम्रो काँकरभिट्टा बोर्डरसम्म
बोर्डरबाट पनि उतै जान्छ, तर त्यो बोर्डरको क्षेत्रबाट हामी क्रस गरेर चाहिँ हामी पानी ट्याङ्कीसम्म पनि जान सक्छौँ। र यो यहाँदेखि हामीले विभिन्न ठाउँहरू देख्न सक्छौँ, इन्डियाका भूभागहरू देख्न सक्छौँ। त्यसै गरी तलतिर हेर्न सक्नुहुन्छ साथीहरू, हामी कति उचाइमा आएको छौँ, कति माथि आएको छौँ। यहाँ वरिपरि अझै विभिन्न थुम्कीहरू छन् रे भन्ने हामीले सुनेको छौँ। भनिएको छ कि यहाँनिर चाहिँ पाँच पाण्डव र कृष्णजी चाहिँ यहाँनिर आउनुभएको थियो अरे। अनि कृष्णजीले चाहिँ यहाँनिर गाई चराउने हुँदाखेरि चाहिँ यहाँनिर टेकिएको शिला पनि हामीले तपाईँहरूलाई देखायौँ। अब हामी यहाँबाट केही ढिलाइ नगरिकन हामी तलतिर प्रस्थान गर्नेछौँ।
एउटा गीत गाउँ
त्यो गाउँ कि आरजु जगाउँ अगर तुम कहो। हामी चाहिँ पवित्र तीर्थस्थल पनि घुम्छौँ अनि घुमाउँछौँ अनि मनोरञ्जन पनि गर्छौँ, गीतसित पनि गाउँछौँ। मेरो मिसेस चाहिँ सानैदेखि कलाकार हुने उनको चाहिँ ठुलो सोच थियो अरे।
गायकार क्या गायकार, मेरो चाहिँ गायकार हुने ठुलो सोचाइ थियो है साथीहरू।
अनि खालि सानोमा चाहिँ कुन गीत गाउँछिन् अरे भने नि, लु सुन्दिनँ तपाईँहरू पनि गीत।
अनि मैले म यस्तो तपाईँलाई थाहा छैन क्या नइन्छ, मैले गीत गाउनको लागि सानोमा त्यो पेपर पनि काटिसकेको थिएँ क्या भोइस अफ नेपालमा।
ए अँ, यो त तिमीले त यार सही निमन्य भयो।
तर कस्तो भने मलाई तर हाई फिभर, पुरै फिभर, पुरै हाई फिभर आएर म त्यतिखेर जान सकिनँ। मलाई त्यसमा चाहिँ साह्रै दुःख लाग्छ है। अब हुन चाहिँ अब गायकार नहौँ भनेरै भएको त्यतिखेर।
एउटा गीत गाएर सुनाइदेऊ न प्लिज।
एउटा गीत साथीहरू हाँस्दा चाहिँ नहाँस्नु है, अब जस्तो गायो भने।
गाउ न।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। साथीहरू यस्तो भ्यू हेर्न चाहिँ तपाईँहरू थाइल्यान्ड गइराख्नु पर्दैन टेम्पलको यो डिजाइन हेर्नलाई, किनकि थाइल्यान्डमा पनि यो डिजाइन भएको चाहिँ टेम्पलहरू तपाईँहरूले उहाँ देख्न सक्नुहुन्छ। हाम्रै नेपालमा कृष्ण थुम्कीमा यस्तो टेम्पल बनिएको छ र यो टेम्पलभित्र चाहिँ राधाकृष्णको मूर्ति पनि बनाइएको छ। हेर्नुहोस् है त, कति राम्रो राधा कृष्णको मूर्ति बनाइएको छ।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
राधा। हस् त साथीहरू, अब तपाईँहरूलाई पनि हामीले कृष्ण थुम्कीको दर्शन गराइसकेको छौँ र यहाँको तपाईँहरूलाई लगभग जानकारी हामीले सबै गराइसकेको छौँ। र यति भन्दै अब तपाईँहरूलाई पनि यो ठाउँ भिजिट गरिदिनु भन्दै म मेरो भ्लगको इन्ड चाहिँ यहीँबाट गर्नेछु। See you in the next vlog. Bye bye.